आखिर भुन्टीलाई एआई भिडियो देखाएर सागर, भुवन र उसको बुबाबाट किन अलग बनाइरहेका छन् साथीहरू? उता भने भूमिकाले पनि आफ्नो सासू, दिदी र बुढाबाट धेरै नै दुःख पाइरहेकी छिन्। भुन्टीलाई अब भूपेन्द्रबाट डिभोर्स गराउने पक्का भएको छ। अब भने मास्टरले पनि भुन्टीलाई सहयोग गर्दैन भनेर कसम खाइसकेको छ कि अब मास्टरले पनि भुन्टीलाई माया गर्दैन र उता भुन्टीको भूपेन्द्रसँग फेरि डिभोर्स हुने पक्का नै भएको छ त। उता भने अन्तिममा सिरिया र गर्लफ्रेन्डले त्यो कुरा गरेको बेलामा आएका हुन्छन् भुवन र भुवनले के भन्छन् भन्ने अब भने नयाँ भागमा देख्न सकिन्छ कि अब भुवन आफ्नो श्रीमतीको पक्षमा हुन्छन् या आफ्नो बुहारी भुन्टीको पक्षमा हुन्छन्। हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हो साथीहरू, भुन्टी भाग 311 मा भने देखाइएको हुन्छ भुन्टीलाई भने साह्रै नै दुःख दिइरहेका छन्। भुन्टीलाई भने एउटा अँध्यारो कोठामा बाँधेर कुटपिट गरेका थिए, तर अन्त्यमा भने भुन्टीले नै गर्लफ्रेन्ड र उनलाई पिटेकी थिइन्। के साथीहरू, हजुरलाई के लाग्छ अब भुन्टीले भूपेन्द्रसँग डिभोर्स गरेर मास्टरसँग विवाह गर्न सक्लिन् त, अथवा मास्टरले फेरि पनि भुन्टीलाई माया गरेर अगाल्न सक्छन् या सक्दैनन्? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हो साथीहरू, भुन्टीले भने अब भूपेन्द्रलाई माया गर्दिन भनेर भनेकी थिइन्, तर के गर्नु, भुन्टीको त्यो कमलो मनले गर्दा भूपेन्द्रप्रति माया अझै बढाएको छ। के भुन्टीले भूपेन्द्रसँग डिभोर्स गरेर मास्टरसँग विवाह गर्न सक्लिन् या उता भूमिकाले फेरि पनि आफ्नो माइती घरमा फर्किएर त्यो घरलाई छाडेर आफ्नो बुढा श्रीमती, आफ्नो बुढा सासु आमा र आफ्नो दिदीलाई दुःख दिएका थिए। के अब उनले उनीहरूलाई दुःख दिन सक्लिन् या सक्दैनन्? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आजको भिडियोमा साथीहरू हामी के हेर्नेछौँ भने भुन्टी सिरियल भाग 311 मा के भएको थियो र अब आउने भाग 312 मा के हुन्छ भन्ने कुरा हेर्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी हामी साथ जोडिन पनि नभुल्नुहोला। ल साथीहरू, अब चाहिँ हामी भुन्टी सिरियल भाग 311 मा के भएको थियो मुख्य मुख्य घटना अर्थात् रिभ्यूतर्फ जाउँ है त। स्टार्टिङमा देखाइएको हुन्छ भुन्टी मास्टर त्यो अस्पतालबाट निस्किरहेको अवस्थामा भने सिरिया र जेरी आएर उनीहरूलाई भएको नभएको भन्छन्। उनीहरूले मास्टरलाई के भन्छन् भने त एउटा विवाह भएको महिलासँग रात बिताउन तँलाई लाज लाग्दैन? भुन्टीलाई पनि भनेकी हुन्छन्, घरमा बुढा हुँदा हुँदै त अरू केटासँग रात बिताउन सक्दिनस्, लाज शरम छैन? किन घरमा भूपेन्द्रसँग झगडा गरेर निस्केकी रहेछ भनेको त यता अर्कै नाटोसँग रात बिताउन पो रहेछ भनेर भन्ने क्रममा भने भुन्टीलाई साह्रै नै दुःख दिइरहेका छन्। त्यसपछिको सिन देखाएको हुन्छ मास्टरले पनि गाली गरिरहेका हुन्छन् जेरी र सिरियालाई, तर पनि भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको मायाकोमा पागल भएर घर गएकी हुन्छन्। जेरी र सिरियाले भने भुन्टीलाई तिमीहरू घरमा हिँड्नुपर्छ, त घरमा नहिँडे मेरो बुढा, मेरो गर्लफ्रेन्ड सिरिया र आफ्नो उता बुढा भुवनले साह्रै दुःख दिइरहेका छन् भूपेन्द्रलाई भनेर भनेका हुन्छन् र भुन्टी पनि भूपेन्द्रको मायाले गर्दा उनी घर पुगेकी हुन्छन्। के उता भुन्टी घरमा पुगेपछि भूपेन्द्रसँग भेटघाट गराउँछन् या भुन्टीलाई एउटा अँध्यारो कोठामा बाँधेर कुटपिट गर्छन्? साथीहरू, हजुरलाई के लाग्छ? हो साथीहरू, उनीहरूले भुन्टी र भूपेन्द्रलाई जुदाउनका लागि लगेका थिएनन्। आखिर भुन्टीले त्यो डिभोर्स पेपरमा साइन गर्नका लागि लगेका थिए। त्यसैले त म भन्छु सधैँ पनि सोझो भएर हुँदैन, मानिस बाङ्गो पनि हुनुपर्दछ। त्यसैले भुन्टी साह्रै सोझी भएकी थिइन्, तर देखाएको हुन्छ उता भने भुन्टीलाई सागर बुबा र आफ्नो ससुराको एआई भिडियो बनाएर देखाएका हुन्छन् र भुन्टीको उनीहरूप्रतिको विश्वास पनि हराउँदै गइरहेको छ। भुन्टीलाई भने डिभोर्स गर भनेर भनिरहेको अवस्थामा भने भुन्टीले उनीहरूलाई मेरो हात फुकाइदेऊ म डिभोर्स गर्छु भनेर भनिरहँदा भने भुन्टीले उनीहरूलाई कुटपिट गरेकी छिन्। कुटपिट गरेको अवस्थामा भने उनीहरूको वकिलले पनि त्यो डिभोर्स पेपर अपनाउन सक्दैन, किनकि जबरजस्ती गरिएको डिभोर्समा म कुनै पनि सहयोग गर्न सक्दिनँ भन्ने बताएपछि उनीहरू घर लाग्छन्। त्यसपछिको सिन देखाइएको हुन्छ भुन्टी भूपेन्द्रलाई भेट्न गएको हुन्छन्, तर अलरेडी भूपेन्द्रलाई त्यो भुन्टीको एआई भिडियोले गर्दा नराम्रो भइरहेको छ र भुन्टी उनीहरूलाई छोडेर गएको अवस्थामा भिडियो देखाइसकेपछि भने भूपेन्द्रले भुन्टीप्रतिको माया गुमाएको छ र भुन्टीलाई त यहाँबाट निस्किहाल, तँलाई यो घरमा आउन लाज लाग्दैन भनेपछि भुन्टीले भने साह्रै नै चित्त दुखाइरहेकी छिन्। के अब भुन्टीले चित्त दुखाइरहेको अवस्थामा आफ्नो भूपेन्द्रलाई माया गरेर त्यही बस्न सक्लिन् या उनी पनि त्यो घरबाट निस्किएर जान्छन्? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। हो साथीहरू, त्यसपछिको सिन देखाइएको हुन्छ भुन्टी भूपेन्द्रको घरबाट निस्किएर जान्छ र उता देखाइएको हुन्छ गाउँतिर भूमिकालाई भने उनीहरूको श्रीमान, सासु आमा र दिदीले साह्रै दुःख दिइरहेका छन्। उनी ढिलो उठेर आँगन लिप्ने क्रममा भने साह्रै नै चिप्लो चिप्लो बनाएर उनीहरूको दिदी लुटेकी थिइन्। त्यसपछि भूमिकालाई साह्रै नै कुटपिट गरिरहेका छन्। आखिर भूमिकाले भुन्टीलाई गरेको त्यो अपमान, हेला र तिरस्कारको बदला आखिर अहिले भूमिकाले लिइरहेकी छिन्। हजुरलाई भूमिकाले पाएको दुःख देखेर खुसी हुनुहुन्छ या भूमिकाले दुःख पाउनु हुँदैन भन्न चाहनुहुन्छ? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला साथीहरू। हो, अब भने पक्कै पनि भूमिकाले जसरी भुन्टीलाई अत्याचार, दमन र हेला गरिरहेकी थिइन् त्यसै गरी भूमिकाले पनि साह्रै नै दुःख पाउनुपर्छ। साथै उता भूपेन्द्रले पनि त्यो सबै कुराहरू एक नक्कली हो भनेर भुन्टीसँग फेरि पनि मिलन हुनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। साथै उता भने अन्तिममा देखाइएको हुन्छ सिर्या र जेरी कुरा गरिरहेको अवस्थामा भने अन्त्यमा भुवन आएका हुन्छन्। भुवनले भने सबै कुराहरू सुनेका छन् या सुनेका छैनन्। के अब भुवनले भुन्टीको साथमा हुन्छन् या आफ्नो श्रीमती र जेरीको साथमा हुन्छन्? हजुरलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। आखिर भुन्टीलाई पनि नराम्रो बनाएर पठाएका छन्। अब भने भुन्टी पक्कै पनि त्यो घरमा कदापि फर्किएर आउने छैनन्। अब भने पक्कै भुन्टी र भूपेन्द्रको डिभोर्स भएर मास्टर र भुन्टीको विवाह हुनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। साथै हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। साथै हजुरहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हजुरहरू भुन्टी सिरियल भाग 1 देखि 311 सम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। आजको भिडियो चाहिँ मेरो स्वास्थ्य अवस्था खराब भएको कारणले राम्रो बनेको छैन, त्यसको लागि म क्षमा माग्न चाहन्छु। बाँकी भिडियो भने सुधार आउनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, thank you. आजलाई यति नै, जय भुन्टी।